निलम। आज मेरो चाहिँ बेबी सावर मेरो साथीहरूले एरेन्ज गरेको, समिता, मालती अनि सामनाले। अनि म धेरै खुसी छु यो बेबीको लागि र एकदम धेरै एक्साइटेड छु। धन्यवाद मेरो साथीहरूलाई।
Hello guys, welcome back to my channel. आज चाहिँ हामी मायाको साथीको बेबी सावरमा जाँदैछौँ। आजको दिउँसभरि हामी त्यतै हुन्छौँ, रमाइलो गर्छौँ। हेर्दै गर्नु होला भिडियो, होइन माया? साथीलाई केही भन नि त।
बेबी सावरको धेरै धेरै शुभकामना, सेफ डेलिभरी। अरू त के भन्नु।
ल, हामी जान चाहन्छौँ। आज हामी यहाँ जम्मा भएका छौँ एउटा निकै नै विशेष कारणले। त्यो हो मेरी मायाको एकदमै मिल्ने साथी निलमको पेटमा सानो जीवन बढ्दैछ भन्ने कुरालाई मनाउने, अँगाल्ने र आशीर्वाद दिने दिन। ल, डेकोरेसन चाहिँ रेडी भयो अनि निलमहरू चाहिँ आउँदै हुनुहुन्छ। च्याट्ट भयो डेकोरेसन चाहिँ। अनि साथीहरू पनि आउने क्रम जारी नै छ। अनि यहाँ हुनुहुनेहरू चाहिँ अहिले के के गर्ने भनेर तयारी गर्दै हुनुहुन्छ।
अब अर्को कपाल आउँछ होइन?
बेबी होने से पहले ए से होता है।
अब अर्को कपाल आउँछ है। दुईजना चुप्पै राख्ने क्या, घुम्ने के, तिमी लजाइराख्ला, उहाँ नाचिराख्नुहुन्छ। यो कुर्सीहरू राखेर
बाहिर हो,
किन बाहिर राखेको? त्यहीँ राख्ने नि।
नमस्ते, बधाई फेरि पनि बधाई छ।
ए बाहिर आउनु, बाहिर आउनु नि त, खाना मिल्छ नि। Thanks Mike.
ल, अब प्याज स्याज कसलाई मन पर्ला नपर्ला होइन, एउटा छर्किँदै
सबिता, मैले
यो पस्किदिउँ।
पस्क्यौँ ल, पस्क्यौँ।
लुन सामना तिमी पस्क।
फेरि यो राख्ने हो।
स्यान्डविच बनाएर।
टक्क खाने।
खोइ त कति जानुभयो उहाँ?
एसके।
मलाई हो यो?
हजुर हो।
ए ल, आहा, यो चाहिँ हटाउँ, यो चाहिँ बरु दुइटा राखौँ।
एसके हराउनु भयो।
जेली पकाउनु साह्रै दुःख भएको थियो कि
टेनमा।
6.7 र 10मा।
10मा पनि यो 15 होला।
काइदा मिठो हो त।
अहिले भर्खर हाफ रेडी भएको छु, रेडी नै भएको छैन राम्रोसँग।
घुम्ने यसो टर्न कपाल देखाइदियो हो, यता टर्न गर न।
आहा, ओ।
हो बाबा।
झन् ज्याङ्गो भएको है निलम त। जानु भलिबल खेल्न जानु।
तर भलिबल खेल्नु, यहाँ भलिबल खेलेर हैरान पारेछ मलाई, अब भलिबल खेल्नु भयो।
समयसँगै धेरै कुरा बदलिन्छ, ठाउँ बदलिन्छ, जीवनशैली बदलिन्छ र भूमिका पनि बदलिन्छ, तर केही सम्बन्ध कहिल्यै नबदलिने रहेछ। समय बित्दै जाँदा के थाहा थियो र यो परदेश, यो सहर उहाँहरूको जीवनको सबैभन्दा सुन्दर दोस्तीको साक्षी बन्नेछ भनेर। परदेशी भूमिमा उहाँहरू चारजना केटीहरू अलग अलग सपना बोकेर एउटै गन्तव्यमा भेट हुनुभएको थियो, त्यो पनि कलेजको पहिलो दिन। मेरी मायाले भनेअनुसार मेरी माया र केही साथीहरू क्लाससम्म पुग्न नसकेर भड्किरहँदाखेरि निलमले क्लाससम्म पुर्याइदिनु भएको रहेछ। त्यसपछि अघिल्ला दिनहरूमा पनि निलमसँगै क्लास जाने र आउने गर्दा गर्दै दोस्ती त्यहाँबाट सुरु भएको रहेछ। समय बित्दै जाँदा दुःख सुखका कुराहरू साटासाट गर्दै, असाइनमेन्ट कसरी गर्ने, के गर्ने, एकअर्कामा सल्लाह लिँदै र छुट्टीको बेला भेटघाट गर्दै रमाइलो गर्दै दोस्ती यहाँसम्म आइपुगेको छ। यो दोस्ती अझ राम्रो हुँदै जाओस् र जुनी जुनीभरसम्म रहोस् भन्ने शुभकामना दिन्छु।
Few moments later.
अनि यो पड्काउनु कसले?
केक काट्ने बेलामा हो के?
यो म अहिले पड्काऊँ, एउटा केक काट्नु।
होइन, अहिले सबै त्यो दही र चिउरामा जान्छ। दही र चिउरामा
केकमा ठिक होला, केकमा।
ल खुवाइदिउँ।
ल, कङ्ग्रेचुलेसन।
Congratulations. Nilam and Vijay sir.
सुत्केरीको नाममा टाउको मैले खाएँ।
आउने बेबी हेल्दी होस्, राम्रो होस्।
दही चिउरा आउने बेला आयो।
होइन, म यतिबाट खुवाइदिन्छु यसरी।
अँ, सुन्दै हुन्छ ल।
थोरै थोरै।
पहिला चाख त मिठो भएको छ कि छैन?
मिठो लागेन? अमिलो है।
तपाईँले खुवाइदिनु।
होइन, गुलाब जामुन।
दुईजनाले खुवाइदिनु।
हजुरलाई बधाई छ।
मेरो तर्फबाट ब्लेसिङ, आउने बेबी राम्रो होस्, ज्ञानी होस्, हेल्दी होस्। एउटा सेक्सन सक्यो।
त्यो खाना खान्छ होला।
गुलाब जामुन गुलाब जामुन खाइन नि।
है, आज यसमै यो उसमा जेलीमै बल गर। गुलाब जामुन त त्यतिखेर पनि हुन्छ।
ल ल ल।
यो भुटी भात अलिकति देऊ न।
क्याटरिङ गरेर मगाएको।
यस्तो भयो कि केसरको रङ हो कि त्यो?
आजको भेराइटीमा चाहिँ पुलाउ, अचार, मासु, के हो यो राजमा, धेरै थरी भयो। अनि कोक, अनि
कोक होइन, पनिर।
जेडी कोक भने मैले।
होइन, त्यो पनि हो, ब्ल्याक वाइन हो।
ब्यास।
Black dog. सामना and
Cheers! जय हो सबैको।
समिता, सामना लास्टै मिहिनेत गरेर।
SSM SSM।
यस्तो कुरामा।
फेरि। हुन्छ, म आउँछु आउँछु।
तपाईँले पचाउनु भयो नि।
भुइँमा ताकिए।
30 डिग्रीमा ताकिरहेको मैले 60 डिग्री थियो।
कलरफुल रेनबो।
Thank you.
मन पर्यो colour.
Thank you guys.
अनि त्यसपछि
त्योभन्दा पनि युजफुल।
बेबीको लागि।
कसलाई थाहा नै छैन।
यो चाहिँ थाहा छ।
Thanks for this. World Cup जितेकै भयो जस्तो भयो।
तर यस्तो गेम छ कि मलाई केही पनि थाहा छैन कि, जस्तै मलाई पनि थाहा नहुने लजिक लाग्यो।
आफै आफै क्वेसन तयार गर्ने, आफै थाहा छैन भने त्यो त मजा।
हुन्छ त, उसको जिन्दगीको कुरो मलाई कहाँ थाहा हुन्छ?
ल।
के भयो, के भयो?
ल ल ल ल।
भिनाजुलाई पनि पार्टिसिपेट गरौँ त अनि।
हजुर पनि हो, हजुर त होइन होला नि त। यता यता बस्नु नि त। ल, आज यस बेबी सावरको पावन अवसरमा
गेस गर्ने हो सबै कुरा।
गेस मात्र हो।
गेस मात्रै होइन।
अनि प्राइज जित्ने प्राइज जित्नै पर्दैन।
अब यो अनि यो घुइँटो कसले लैजाला त फेरि?
तपाईँ
कसले हुन्छ भनेर।
यो घुइँटो कसलाई जाला त?
लेसी कसलाई जाला, जसको सबसे बढी म्याच हुन्छ त्यसको लागि जाला।
ल, ए तिनवटा गेमको लागि हो यो?
तिनवटा गेम, तिनवटा प्राइज।
अब गेम सुरु हुन जाँदैछ। अब हाम्रो कुसुमले सोध्छिन् ल।
Listen carefully. The first question is, what is the favorite alphabet of mommy's baby name? It's the alphabet.
Just the alphabet.
Just only alphabet.
Yeah, only alphabet.
यो त के हो? अल्फाबेट होइन, म यत्तिकै भनिहाल्छु, लेख्नै पर्दैन नि। ए लास्टमा हो, लास्टमा भन्ने हो क्वेसन।
क्वेसन त्यो गर्ने हो।
ए okay okay.
First pregnancy craving.
Craving.
You can start now.
Yeah.
क्रेभिङको meaning के हो र?
ए, उसलाई के खान मन लाग्छ?
खाना मन लागेर इङ्ग्लिसमा नेपालीमा।
पेन देऊ न यार।
एउटै हो पेन। त्यही रसगुल्लामा झडा परेको छ होइन।
How many weeks is mommy's pregnancy now?
I mean,
ओ।
अघि भर्खर भनेको थिएँ मैले।
What is mommy's favorite way to relax?
बुढासँग झगडा गर्ने।
तपाईँले भन्नु, उनीहरूले उहाँहरूले टिक लाउनुहुन्छ अनि कसको मिले छैन।
लाउँदैन। ए।
सेकेन्डको एन्सर त
खट्टा मिठा होइन।
मेरोमा त रसगुल्ला लेखेको थियो।
तिम्रो 1 प्लस।
One
ए, कति हप्ता चलिरहेको छ? 42 weeks.
29 to 30। कसैले 29 लेखेको त्यो पनि।
मैले लेखेको थिएँ हो बरु।
तर मेरो हेर्नु न, मिस्टेक के भयो भने 7 इन्टु 6 छ नि त, 7 6 7। 7 होइन, 6 हुँदैन नि त, विकमा त 4 हुन्छ नि त, 4 मिस्टेक भयो क्या विकमा।
कसको जति
तिमीले ब्लू व्हाइट दुइटै लेखेको हो?
ल आयो आयो, यो घुइँटो हाम्रै हातमा आयो। ल मैले थाहा पाइसकेँ। ल यो ल्याउँ, यो घुइँटो आइछ।
T, yes.
ए।
Salman Khan. Like her, like her, like her Salman Khan.
के हो त?
केटा केटा भन्ने थियो नि त।
बेबी कस्तो र मम ड्याड दुइटै यस्तो भएछ, दुइटैको नम्बर आएन त। दुई नम्बर आयो मेरो, दुई number.
Like her, like her, like her के, लाइक हर।
2, 3, 4, 5।
ए, टी को एक नम्बर, क्यारिङ आफ्टर बेबी बोर्न होइन, 2, अनि अगस्त 3, जेरी बेबी 4, 7 साइज 5, अनि मेकिङ टिकटक फोटोग्राफी 6, अनि एक्साइटेड वाउ भएको थियो। अनि लाइक हर, लाइक हर 7।
ल घुइँटो गयो तपाईँ।
हामी जित्यौँ। ए, यही हो।
बेबी रिलेटेड के?
जे पनि बोल्दिनँ, बेबी एउटा छिराउनु के।
बेबी चाहिँ टपिक हो।
बेबी ढोल बजा देगी।
जो स्टप हुन्छ अर्कोले गोली हाल्न नभए त्यो आउट।
अँ।
एकछिन 2-4 सेकेन्ड त बोल्न दिए भइगयो नि।
म त बोलिसकेँ, उनी बोलिसक्यो अब।
होइन, फेरि सुरु गरौँ ल।
ल।
आशुतोष बेबीलाई भोक लागिसकेको होला, दुध खाने बेला भयो होला।
दुधलाई तातो गरेर मात्र देऊ है त्यो बेबीलाई फेरि।
बेबीलाई
फेरि क्यामेरावाला चाहिँ केही गर्दैन।
होइन होइन, बेबीलाई दुध मात्रै होइन, लिटो पनि खुवाउनुपर्छ।
ल ल, ठिक छ।
ओके।
बेबीले खान्छ कि खाँदैन होला?
बेबीले खाइसकेपछि पार्कमा घुम्न जानुपर्छ है।
फेरि बेबीलाई राम्रोसँगले केयर गर्नुपर्छ नि, पार्कमा हराउन पनि सक्छ बेबी।
ओके सविता।
पानी पर्दैछ, अलिकति बचाएर लिएर जानु, रुगा लाग्ला।
चिसोको मौसम छ, जकेट लगाएर लगाएको खुर्क है।
बेबीलाई गाडीमा लिएर जानुपर्छ।
गाडीमा बेबी सिट छ कि छैन त्यो पनि विचार गर्नुपर्छ।
गाडीमा गीत घन्काएर लानुपर्छ है।
अनि फेरि गाडीमा बेबीलाई लाँदाखेरि बेबी अन बोर्ड भनेर पनि लेख्नुपर्छ पछाडि गाडीको पछाडि।
सविता।
खानेकुराहरू पनि लिएर जानु।
होइन, म त्यसलाई खेलाउँछु, गाडीमै घुमाउँछु मान्छे।
बेबीलाई फुच्चे चौचौ बोकिदिनु पर्छ एउटा।
त्यस्तो चाउचाउहरू खान दिनुहुन्न, अहिले सानै छ बेबी।
तर बेबीलाई चक्लेट चाहिँ दिन्छु।
बेबीलाई चक्लेट दिँदाखेरि पनि नि एकदम कम मात्रै भएर दिनु पर्यो, त्यो धेरै दिने होइन।
सविता।
त्यही त, अस्ट्रेलियाको नियम कानुनहरू अलिक कडै छ, त्यही भएर विचार पुऱ्याउनु पर्ने।
ओके।
बेबीले
खुवाउँदैन, खुवाउँदैन, दाँत
बेबीलाई एउटा खेल्नको लागि सानो गाडी पनि किनिदिनुपर्छ।
हुन्छ हुन्छ, त्यो त भइहाल्छ नि।
होइन, अस्ट्रेलियाको
बेबी बेबी जोड्नु पर्यो।
उसले पनि त बेबी जोडेको थियो।
बेबी जोड्ने, बेबी जोड्ने ल।
बेबी जोड्नु पर्यो कि त्यसो?
पर्दैन कि?
कन्टिन्यू।
अस्ट्रेलियाको चक्लेट चाहिँ एकदम राम्रो हुन्छ क्या बेबीको लागि।
बेबीको बेबी प्र्याम पनि त हुनु पर्यो नि होइन?
बेबी प्र्याम युज गर्दाखेरि चाहिँ ब्रेक राम्रोसँग चेक गर्नुपर्छ।
बेबीलाई अब स्कुल हाल्ने खेलाउने।
बेबीलाई स्कुलमा चाहिँ डान्समा हाल्नुपर्छ।
होइन, म त प्ले ग्रुपमा हाल्ने पहिला सुरुमा।
होइन, कुन चाहिँ मोन्टेसरी हाल्ने?
हामीले बेबीलाई नि बेबी मोन्टेसरी भन्ने हुँदैन, प्ले ग्रुपमा गएर हाल्नुपर्छ।
पैसा के कति लाग्ने हो कुनि, कति खर्च हुन्छ होला?
पैसा नहेर यो नजिक।
बेबी जन्माउने बेला हामीले मात्रै सक्दैनौँ होला, नेपालबाट मम्मीलाई बोलाउनु पर्छ।
अब मम्मी बाबाको टाइम मिल्छ कि मिल्दैन त्यो पनि हेर्न पर्यो नि।
मेरो हिसाबमा त बेबीलाई नेपालै लिएर जानु।
कोही हामी बेबी कहिले पाउने?
सही हो।
खर्च भयो के भन्नु?
बेबीको स्याहार त मम्मीले नै राम्रो गर्नुहुन्छ।
आफ्नो मम्मीको त पसल छ
म चाहिँ बेबीको लागि सर्वोत्तम पिठो बनाएर ल्याउँछु।
म मेरो बेबी पाएपछि चाहिँ म मेरो घरको मम्मीलाई बोलाउँछु।
ओके।
घरको मम्मी त ठिकै छ, म त माइतीकै मम्मी बोलाउँछु।
बेबीलाई त म दिनदिनै स्कुल लिएर जान्छु छोड्न।
मलाई चाहिँ बेबीलाई चाहिँ स्केटिङ सिकाउन मन छ।
मलाई त बेबी कस्तो होला भन्ने एकदम एक्साइटेड छ, बाबुतिर जाला कि।
होइन, बेबी चाहिँ निलु जस्तै हुन्छ, निलुले डान्स गर्छ, बेबीले पनि डान्स गर्छ होला।
मलाई चाहिँ मेरो बेबी भरे ठुलो भएपछि चाहिँ कस्तो होला भन्ने जस्तो लागेको छ।
ओके सविता।
हजुरलाई त गायिका बनाउन मन होला नि।
होइन, मेरो छोरीले त पुलिस बन्छु भने।
त्यो गेम इन्डै हुँदैन।
त्यही त।
तर रमाइलो भयो।
तू नागिन हो गई, तू नागिन हो गई।
मारे नि मारे यार।
तू नागिन हो गई। अब नागिन हो गई भनेपछि चाहिँ
के भन्छ त्यसको?
म ठ्याक्कै मैले घुमाउनुहुन्छ, म हा हा गर्छु अनि म बिस्तारै तर म श्राप दिँदा तँ नागिन हो गई भन नि तिमी यसो यसो गरेर हा हा गरेर क्या ल है सुरु स्टाइल है है। मूर्ख स्त्री, मैं तुझे श्राप देता हूँ, तू नागिन बन जा।
मरे म।
तरिका यो।
हेलो, कङ्ग्रेचुलेसन निलम। म चाहिँ निलमको साथी समिता र मैले चाहिँ निलमलाई पहिला उल्लङ्घनमा भेटेको ओरिएन्टेसनको दिनमा र ऊ चाहिँ मेरो यत्तिकै यति मिल्ने साथी भयो कि अहिले म व्यक्त गर्नै सक्दिनँ। र आज चाहिँ ऊ प्रेग्नेन्ट हुँदाखेरि यति खुसी छु, यति खुसी छु कि मेरो सबै ब्लेसिङ जति उसलाई लागोस्, राम्रो होस् अगाडिको दिनहरूमा। अनि yeah, I'm so happy.
Hi, I'm Samana. म पनि निलमको एकदम मिल्ने साथी। ओलोङ्गङमा फर्स्ट टाइम हामीले भेट्दाखेरि अब कसरी भेटेको भन्दाखेरि ट्रेनमा भेट भयो। त्यसपछि यति मिलिँदै गयो कि, यति मिलिँदै गयो कि इच एन्ड एभ्री स्टेपमा अब कलेज पनि एन्ड हुने बेला भयो। यति बेला ऊ प्रेग्नेन्ट पनि छ। यसको लागि एकदम ह्याप्पी छु, एकदम एक्साइटेड छु उसको कस्तो हुन्छ मदरहुड लाइफ भन्ने कुरा। अनि अब have a safe delivery, Nilam.
Hi, म चाहिँ निलमको साथी मालती। अनि हामी चाहिँ कलेजमा भेट भएको। हामी चारजना चाहिँ एउटै कलेजको साथी हो। अनि सुरुमा निलमले चाहिँ हामीलाई प्रेग्नेन्सी रिभिल गर्दाखेरि एकचोटि प्र्याङ्क गर्यो। फर्स्टमा चाहिँ प्र्याङ्क गरेर हामीले सेकेन्ड टाइममा चाहिँ पत्याएको थिएनौँ, तर एकदम खुसी छु। आज चाहिँ हामीले उसलाई बेबी सावर दिएको अनि उसको चाहिँ डेलिभरी सेफ होस्, त्यति भन्न चाहन्छु।
Have a safe delivery, Nilam.